बगाले बगेडी नेपालमा हिउँदे आगन्तुक चराका रूपमा आउँछन्। खेतबारी, घाँसे मैदान, सिमसार क्षेत्र र उखुबारीमा बस्न मन पराउने यो चरालाई दशक अघिसम्म जाल थापेर मार्ने गरिन्थ्यो। यही चलनले नेपालमा यसको सङ्ख्या 90% घटेर गएको चराविदहरू बताउँछन्। सन् 2004 देखि अनुगमन मूल्याङ्कन हुँदै सङ्ख्या घट्न थालेपछि यसलाई सन् 2018मा विश्वकै दुर्लभ चराको रूपमा घोषणा गरिएको थियो।
बगाले बगेडी चाहिँ अब यो जाडोमा आउने प्रजाति भयो। जाडोमा पनि विशेष गरी यो हाम्रो वेटल्यान्ड एरियाको घाँसतिर भयो भने अर्को चाहिँ यो उखुबारीतिर अनि खेतबारीतिर चाहिँ आउने गर्छन् र यो आउने क्रममा चाहिँ धेरैभन्दा धेरै यो बगाले बगेडीहरू चाहिँ यसलाई ट्र्यापमा पार्ने र यसलाई मासुको रूपमा प्रयोग गर्ने कारणले गर्दाखेरि चाहिँ यसको लोप भएको अवस्था छ र यो अति सङ्कटापन्न सूचीमा चाहिँ सूचीकृत भएको छ र यसलाई हामीले चाहिँ बचाउनको लागि सबैभन्दा पहिला त यसको इलिगल ट्र्यापिङ चाहिँ हामीले गर्न दिनु भएन।
चोरी सिकारी पनि बढ्दै गएको छ। अर्कोतर्फ खेतबारीमा रासायनिक मल र विषादीको बढ्दो प्रयोगले पनि यो चरालाई असर गरेको छ। सङ्ख्या एकाएक कम भएपछि अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ आइयुसिएनले यो चरालाई उच्च जोखिमको सूचीमा राखेर संरक्षणका लागि पहल गर्न आग्रह गरेको छ।
मङ्गोलिया, साइबेरिया क्षेत्रमा यसले प्रजनन गर्छ भने जाडोयाममा बसाइसराई गरेर पूर्वी एसिया र दक्षिण एसियाका केही देशहरूमा यो जाडो बिताउन अथवा हिउँद बिताउनको लागि आउने गर्छ र यही बसाइसराईको क्रममा यिनीहरूलाई ट्र्यापिङ गरेर, इलिगल हन्टिङ गरेर यिनीहरू चाहिँ लोप हुनु परेको प्रजाति हो। र नेपालमा पनि 2017मा जब यो अति सङ्कटापन्न क्याटेगोरीमा भयो, त्यसपछि 2018-19बाट नेपाल पन्छी संरक्षण सङ्घ र अरू अनुसन्धानकर्ताहरूले यसको अनुगमन र संरक्षणमा काम सुरुवात गरे।
यो चरा हिउँदमा आहारा र बासको खोजीमा नेपाल, भारत, म्यानमार, थाइल्यान्ड र कम्बोडियासम्म पुग्छ। अरू बेला फिनल्यान्ड, साइबेरिया हुँदै कजाकिस्तान, मङ्गोलिया र चीनको उत्तरी क्षेत्रमा बसेर त्यहीँ प्रजनन गर्छ। नेपालमा असोजतिर आइपुग्ने यो चरा वैशाखमा फर्कन्छ। यो वर्ष हिउँदमा पहिलो पटक यसको अवस्था पत्ता लगाउन नेपालसहित थाइल्यान्ड, म्यानमार र कम्बोडियामा एकैपटक गणना गर्दा 1,87,310वटा बगाले बगेडी फेला परेका थिए। नेपालमा पहिलो पटक गत फेब्रुअरी र मार्चमा बगाले बगेडीको गणना गरिएको थियो। 12 जिल्लाका 20 ठाउँमा भएको गणनामा 2305वटा यो चरा गणना भएको थियो। यसको विश्लेषण गर्ने काम भइरहेको छ।
धेरै चोरी सिकारी भइराखेको छ। यही किसिमले घटेर गयो भने एक दिन चाहिँ नै यो चाहिँ विश्वमै नहुने हो कि भनेर पनि हो र अब उहाँहरूले चाहिँ हेरेर अझै यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने किसिमको धारणाले चाहिँ धेरै पर्यटकहरूले चाहिँ।
दुर्लभ हुँदै गएकाले संरक्षण गर्नुपर्ने चरा हेर्न पर्यटकले पनि रुचि देखाउँछन्। त्यसैले राम्ररी संरक्षण गर्न सक्यौँ भने यो चरा पर्यटनको लागि पनि राम्रो आधार बन्न सक्ने चराविदहरू बताउँछन्। उता सिमसार र उखुबारीमा बस्ने यो चरा खेतबारीमा गएर चर्ने गर्छ। अन्न र साना किरा फट्याङ्ग्रा यसको आहारा हो। बाली नोक्सानी गर्ने किरा खाने भएकाले यो चरा किसानको साथी पनि हो। तर बढ्दो चोरी सिकारीले कृषकदेखि संरक्षणमा पनि नोक्सानी पुगेको छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।